चालु आर्थिक वर्ष 2082-83 को पहिलो महिनामा वाणिज्य बैंकहरुले आयकर प्रोभिजन फर इन्कम ट्याक्स बापत 3 अर्ब 66 करोड रूपैयाँ भन्दा बढी रकम छुट्याएका छन्। कुन बैंकले कति छुट्याए? साउन महिनामा नेपाल बैंकले आयकर बापत 19 करोड 23 लाख रूपैयाँ छुट्याएको छ। राष्ट्रिय वाणिज्य बैंकले आयकर बापत 23 करोड 92 लाख रूपैयाँ छुट्याएको छ। नोबेल बैंकले आयकर बापत 30 करोड 70 लाख रूपैयाँ छुट्याएको छ। नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले आयकर बापत 27 करोड 46 लाख रूपैयाँ छुट्याएको छ। स्ट्यान्डर्ड चार्टर बैंकले आयकर बापत 11 करोड 64 लाख रूपैयाँ छुट्याएको छ। हिमालयन बैंकले आयकर बापत 18 करोड 20 लाख रूपैयाँ छुट्याएको छ। नेपाल एसबीआई बैंकले आयकर बापत 6 करोड 81 लाख रूपैयाँ छुट्याएको छ। एभरेस्ट बैंकले आयकर बापत 20 करोड 73 लाख रूपैयाँ छुट्याएको छ। एनआइसी एसिया बैंकले आयकर बापत 13 करोड 68 लाख रूपैयाँ छुट्याएको छ। माछापुच्छ्रे बैंकले आयकर बापत 11 करोड 36 लाख रूपैयाँ छुट्याएको छ। कुमारी बैंकले आयकर बापत 28 करोड 24 लाख रूपैयाँ छुट्याएको छ। लक्ष्मी सनराइज बैंकले आयकर बापत 16 करोड 90 लाख रूपैयाँ छुट्याएको छ। सिद्धार्थ बैंकले आयकर बापत 17 करोड 41 लाख रूपैयाँ छुट्याएको छ। कृषि विकास बैंकले आयकर बापत 5 करोड 41 लाख रूपैयाँ छुट्याएको छ। ग्लोबल आइएमई बैंकले आयकर बापत 33 करोड 32 लाख रूपैयाँ छुट्याएको छ। सिटिजन्स बैंकले आयकर बापत 12 करोड 69 लाख रूपैयाँ छुट्याएको छ। प्राइम बैंकले आयकर बापत 21 करोड 76 लाख रूपैयाँ छुट्याएको छ। एनएमबी बैंकले आयकर बापत 20 करोड रूपैयाँ छुट्याएको छ। प्रभु बैंकले आयकर बापत 9 करोड 81 लाख रूपैयाँ छुट्याएको छ भने सानिमा बैंकले आयकर बापत 16 करोड 74 लाख रूपैयाँ छुट्याएको छ।